पछिल्लो समय पूर्व युवराज पारस र युट्युबर भनेर चिनिने मोडल सोनिकालाई लिएर सामाजिक सञ्जालमा धेरै टीका टिप्पणी हुन थालेका छन्। यस्तै विषयमा पारसका छोराले पारसलाई सोधेका छन्, सोनिकासँगको यस्तो समाचार आयो के हो ड्याडी भनेर सोधिरहेका छन्। पछिल्लो समय पूर्व युवराज पारस शाहसँग जोडिएर चर्चामा आएकी युट्युबर सोनिका रोकायाले पारसले आफ्ना बुबा पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिटिङ र पत्नी हिमानीसँग कुराकानी गर्ने गरेको बताएकी छिन्। पारस पत्रिकाले चित्रण गरे जस्तो खराब व्यक्ति नभएको सोनिकाको बुझाइरहेको पनि उनले बताएकी छिन्। यो खबर प्रकाशित भएको साप्ताहिकले जनाएको छ। पारस आफै सेल्फ स्टडी गर्नुहुन्छ। उनी भन्छन्, जो युवा उहाँको सङ्गतमा पुग्छ बेस्ट मान्छे बन्छ। सोनिका पारसलाई पोलिटिक्सले घिन लाग्ने मान्छे बनाएको दावी समेत गरेकी छिन्। पूर्व राजा ज्ञानेन्द्र र हिमानीसँग पनि पारसको समधुर सम्बन्ध रहेको सोनिकाले बताएकी छिन्। फ्यामिलीसँगको सम्बन्ध राम्रै देख्छु, सबै देखेको वा सुनेको कुरा मात्र सत्य हुँदैन। हिमानीसँग कुरा गरेकै, छोराछोरीसँग कुरा भएकै देख्छु, उनले भनिन्। ड्याडी सोनिकासँग यस्तो समाचार आयो के हो भन्दै छोराछोरीले सोद्धा पारसले म जस्तै बाटो हराएकी केटी हो भनेर जवाफ दिएको म्यासेज मलाई नै देखाउनु भएको हो। आफूले कहिलेकाहीँ सोद्धा पारसले बुबासँग मिटिङमा भएको बताउने गरेको पनि सोनिकाले बताएकी छिन्। बाहिर पनि भेटघाट र बैठकहरू भइरहेको हुन्छ, मेमिली ग्रुपमा गरेको म्यासेज पनि देखाउनु भएको छ, सोनिकाले भनेकी छिन्। सोनिका पछिल्लो समय पूर्व युवराज पारस शाहसँग देखिन्छन्। काठमाडौँदेखि पोखरासम्म, नाइट क्लबदेखि हेलिकप्टरसम्म बेला बेलामा उनीहरूका तस्बिर तथा भिडियो पनि भाइरल हुन्छन्। आखिर कसरी पारसमा पुगिन् सोनिका, त्यसको पनि अलग्गै किस्सा छ। पूर्व राज परिवार कहिले त्रिसारा त कहिले किङ लाउन्जमा झुल्किरहन्छ। लिक्विङ लाउन्जको सञ्चालक भएपछि सोनिकालाई रोयल फ्यामिलीलाई आफ्नो लाउन्जमा भित्र्याउने हुटहुटी चल्न थाल्यो। किङ्स लाउन्जमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित देखिएपछि सोनिका थाम्नै सकिनन्। उनले फटाफट फेसबुकमा पूर्व युवराज पारस शाह सर्च गरिन्। पारसका दर्जनौँ एकाउन्टमध्ये एउटामा म्यासेज लेखिन्, म बिजनेस पर्सनालिटी भिजे हुँ, मेरो दरबार मार्गमा आफ्नै लाउन्ज छ। I would like to welcome you our lounge, if possible please come. पारसको फेसबुकबाट रिप्लाई आयो, ओके, तर पारसका नाममा फेसबुकमा दर्जनौँ एकाउन्ट छन्। सोनिकाले आशा त जगायो तर भर पर्न सकिन्। त्यसभन्दा अघि मैले पारस सरकार को हो भनेर चिनेकी पनि थिइनँ। यो भाग्यको खेल हो। उनी भाग्यप्रति अनुग्रहित देखिन्, तर पनि सोनिकालाई पूर्ण विश्वास भने अझै भएन। तैपनि उनी पहिलोपटक पारसलाई देखाउनका लागि सिल्क साडीमा सजिन्। सरकारका अगाडि पन कस्तो साडी लगाउनु पर्छ भनेर निकै खोजेर व्हाइट हार्ट मैले स्किल साडी लगाएँ, उनले भनिन्। छोटा पहिरनमा रमाउने सोनिका फेरि पूजामा रूपान्तरण हुनुको कारण यही हो। पारस उनको लाउन्ज पुग्नु पूर्व अनोन नम्बरबाट कल आयो। हामी हिँड्यौँ। मेकअप र साडीमा सजिएकी सोनिका फुल लिएर स्वागत गर्न उभिन्। स्वागत गरिसकेपछि बल्ल सोनिकालाई अन्धकारमा हानेको तीर सही ठाउँमा लागेको विश्वास भयो। पारस पनि बुढा नीलकण्ठ पढेका सोनिकाको 5 वर्ष पनि त्यहीँ बितेको थियो। दुवैका धेरै कुरा मिल्न थाले। कुन हाउसमा बसेको, क्याप्टेन भयो भएनौ, यस्तै यस्तै। He loves my company. Sonika भन्छन्, म एकदमै जोली क्यारेक्टर, सबैसँग मिल्न सक्छु। त्यो दिन पारस जुस र खाना खाएर फर्केको उनले बताइन्। I would to meet him again, सोनिकाले भनिन्, म त अलि हरामी क्यारेक्टर। सोनिकाले फेरि पारसलाई भनिन्, I want to meet you again. Okay, let's meet Annapurna. पारसले उत्तर फर्काए। त्यही मानिसको भिडमा पारसले आफ्नो अनुरोध स्वीकार गर्नुलाई नै ठुलो भाग्य मान्छिन्। उनी अन्नपूर्णमा भेटेको कुरा त बजारमा गसिप बन्न थालिसक्यो। त्यो गइसकेपछि केही समयमा दुवै नबोलेको उनी बताउँछिन्। त्यसपछि अर्को भेटका लागि पारसले आग्रह गरे, let's meet again. उनी बाक्लिँदा भेटघाटहरू उनीहरूबीच मेलमिलाप पनि बढाएको देखिन्छ।
सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।